साग कसरी मुठा? साग कसरी मुठा बहिनी?
यो 10 रुपियाँ बिटा।
आम्मामा, यत्रो महँगो, यत्रो धेरै। मको अनबक्सिङ गरिदिएको नि यहाँनिर। हाई एभ्रिवान, अहिले चाहिँ यो इभिनिङको टाइम भएको छ, अहिले 6:30 र अहिले चाहिँ म मेरो आफ्नै घरमा छु। अनि आज चाहिँ मेरो साथीभाइहरू, आफन्तहरू, त्यहाँदेखि बुवालाई भेट्नु आउनेहरू हुनुहुन्छ। अन्तखेरि चाहिँ अब त्यस्तो खास त केही पनि छैन। अनि आज मेरो रेजिनाहरू पनि आएको छ बाँसपट्टिबाट, अनि भाइहरू आएको छ बुवालाई भेट्नु, दाजुहरू आएको छ। अनि उनीहरूलाई भेटेको, बुवाले गफ गरेको, त्यत्तिकै हल्का यसो भिडियो बनाऊँ भन्ने सोचेर, त्यस्तो खास त थिएन, त्यत्तिकै गरौँ भनेर सोचेर गर्दैछु सानो भिडियो। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। आमामामा, बाँसबटेको सब्जी आयो एक बोरा।
ओइ, के भएको? झन्डै छिटो आइपुगेछु र म त नि।
ढिलो ढिलो भयो नि।
अन्त त अलिकति छिटो अन्त।
यहाँ रोजिना आउँदैछ कि आज हाम्रो, अन्तखेरि यति सब्जी लिएर आएछ नि त, अँधेरो भइसकेर चाहिँ बाटोसम्म ल्याउनु गएको थियो कि।
झन् अलिक छिटो ल्याइपुऱ्याएछ।
दुई बोरा त भयो। म्याडम नमस्ते, लु आइपुग्नु भयो तपाईँहरूको नर्स अस्ति खोज्नु हुँदै थियो नि। के के छ बोरामा चाहिँ?
हात कस्तो छिरेर
अनबक्सिङ, बोरा अनबक्सिङ गरिदिउँ त।
तातो होइन।
साग छ होला यो फर्स्टबाट चाहिँ।
यसमा आलु होला। बोरा बोरा लगाइसक्यो।
के गरेको?
यो चाहिँ यस्तो छ, मेरो चाहिँ प्लान्टहरू चाहिँ यस्तो छ क्या, प्लान्ट मनी प्लान्टै हो यो चाहिँ।
माथि गएर साग छ।
अन्त चाहिँ ट्रलीहरू चाहिँ भित्र लगिसक्यो। चाहिँ बेङ्गलोर गएको अरे हौ, इक्जाम दिनु बेङ्गलोर गएको अरे। हाई भन्दैन हौ हाम्रो भ्युवर्सहरूलाई। खै के रहेछ बोरामा?
के रहेछ हौ यो बोरातिर चाहिँ? बोरामा
गणेश भगवान्को मूर्ति सानो। वाउ, बाँसबटे रिम्बिकको साग आयो है। लु लु खाली गरौँ टेबल, टेबल खाली गरौँ।
साग त साग छैन त।
दामी दामी दामी।
यो मुल्टान त दाग छ।
अँ भित्र हुन्छ।
अम्बो 4:30, 4, 4:30मा सुतेको बेलुका रातिको।
के हो यो? बी बी चाहिँ अब अहिले बीको सिजन होइन, तर यति भए नि आएछ अब यो खाइन्छ।
एकछिन सुतेको, 3 घन्टा चाहिँ सुत्यो होला। बिमारी चाहिँ रातभरि दुई ट्रिप जस्तो आएको हो। हिँड्ने दिन चाहिँ
अब आज सुत्न नि त। आहा, यति धेरै यति धेरै छ।
बिहान पनि छिटो उठ्नुपर्छ, मेरो त छिटोको छ नि त।
कति बजेको फ्लाइट छ?
उयसको 9:40को छ त, अलिक अगाडि नै जानुपर्छ होइन।
आँटा एकछिनै म लाइट बाल्नु पर्यो।
हाम्रो केटीहरू पनि झरिसकेको छ, दुईजना बुढाबुढी र उयो।
अरू पुरा सामान त हो।
आमामा, यो पालि त रहर पुग्नै हाल्दैछ त आन्टीले आलु चाहिँ।
अस्तिको भनेको सुने क्या हो?
म कसले सुनाइन?
को नि त? मैले अस्ति पुरा भनिदिएको थिएँ नि, बोरा चाहिँ यत्रो ठुलो, त्यो आलुमा कम्ती झगडा परेन भरे आलु चाहिँ 2 किलो जति रहेछ, इस्कुस मात्रै रहेछ भनिदिएको थिएँ, भनिदिस् तैँले।
मैले भनेको थिएँ आन्टीलाई, मैले भनेको थिएँ, मैले भनेको थिएँ।
के हो यो?
तर यसको मुनि इस्कुस छ नि त, अनि अहिले पनि को नि केही भन्न चाहिँ सकिँदैन।
स्कुल छ, स्कुल छ।
यसको चाहिन्छ मुनिबाट। ए आलु चाहिँ किन बेच हुन्छ मुनिबाट?
मान्छे धेर बाटो भएपछि के भन्दा पनि अम्मामा यत्रो धेरै आँटा क्या मिठो हुन्छ यो आँटा चाहिँ।
कत्रो हालिदियो साग त।
यो चाहिँ सागै साग खानुपर्छ होला नि हौ।
साग त यो चाहिँ कहाँबाट आएको?
उता बाँसबाटै आएको। मेरो चाहिँ यस्तो हुन्छ क्या प्लान्टहरू चाहिँ, जग्गा जग्गामा प्लान्ट हुन्छ नि, जग्गा जग्गामा।
बाँसपट्टिबाट पठाएको।
त्यो चाहिँ के हो? गुन्द्रुक पनि आएछ।
कसले हाल्यो?
सिन्की रहेछ, सिन्की।
अर्को
तर मलाई सिन्की त मन पर्दैन।
हेर्नुहोस् त कति दामी छिङ्की।
कस्तो देखाएको?
यो साग चाहिँ अब फेरि तर हामी मात्रै खाँदैनौँ नि त, यति धेरै छ कि। अनि हामी चाहिँ यहाँ चाहिँ बिल्डिङमा सबैजना बाँडेर खान्छौँ नि त। अनि कहाँ कहाँबाट कोसेलीहरू आएको पनि बाँडेर खान्छ, अनि क्या मजा आउँछ। पर चाहिँ मेरो अचारहरू पनि देख्दै रहेछ। अचार खानु पनि डर सरै छ, अब कोरोना हुन्छ कि भन्ने डर, ज्वरो आएर। अब बाँड्नुको लागि चाहिँ भाग लाउनुपर्छ। साग कसरी मुठा? साग कसरी मुठा बहिनी?
यो 10 रुपियाँ बिटा।
आम्मामा, यत्रो महँगो, यत्रो धेरै, यत्रो धेरैलाई 10 रुपियाँ मात्रै हो।
यो त अन्त धेरैको चाहिँ निकै महँगै पर्छ नि।
एकदमै यो नेचुरल हो नि त, यसमा के भिटामिन सिटामिन
अर्ग्यानिक हो,
होइन हो, अर्ग्यानिक हो यो चाहिँ है।
नेचुरलै त हो नि।
अर्ग्यानिक साग,
यो पनि अर्ग्यानिक हो बिन।
त्यो त अर्ग्यानिकै हो।
त्यो मेरो हो।
भोलि बिहानसम्म त बिक्री भइसक्छ होला हौ।
अब एक मुठा चाहिँ पल्लोपट्टि जान्छ। अलिकति चाहिँ।
महको अनबक्सिङ गरिदिएको नि यहाँनिर। एकदम अर्ग्यानिक हो यो चाहिँ, यहाँ घरकै छेउमा काटेको हामीले।
भयो।
अहिलेको प्रश्न गर्नु अरे फेरि बुवा, कोभिड कसरी भयो भनेर।
ए, त्यही त भनेको त मैले, कोभिड चाहिँ कसरी भयो, कहाँबाट फैलियो, यो झाडा पखाला हो कि बान्ता हो कि छेर पखाला हो कि, यो उहिलेकोलाई यसलाई नाम अर्को राखेको मात्रै हो। तर उयो हो।
उहिलेको भन्दा चाहिँ अलिक डेन्जरै हो यो।
होइन, भाइरस उहिले पनि टिबी रोग त्यस्तै सरुवा थियो, क्यान्सर, अल्सर, पथरी, हरेक किसिमको छ नि। यसलाई हावाबाट अलिक, हावाबाट चाहिँ जोगिन सक्यो भने हामीलाई ठिकै भइहाल्छ, त्यो भेट्दैन। ठ्याक्कै भेटेर मरिजाने त होइन नि।
उहिलेको चाहिँ दबाई पुरै थियो, अहिलेको चाहिँ दबाई बनाउनै 2 वर्ष लागिसक्यो, अझै पनि बनिसकेको छैन।
म बनाइहाल्छु नि, म त कसैले कुरै गर्दैन।
के को दबाई बनाउने?
दबाई कोभिडको।
लु, के चाहिँ होला?
अन्त यो चलाइरहेको छु नि मैले, खोइ त्यो कोरोना र ल्याउनुपर्छ दिनभरि आज बिहान।
गुर्जो, गुर्जो।
त्यही त।
गुर्जो ज्यादा खानु हुँदैन अरे नि, प्रेसरको बिमार हुनेलाई त गुर्जो ल्याउँदै।
प्रेसरको यस्तो छ नि, प्रेसरको हाई प्रेसर, लो प्रेसर हुन्छ। हाई प्रेसर हुनेलाई अलिकति मह मिसाउनुपर्छ। अलिकति मह मिसाएर खायो भने ठिक्क हुन्छ। लो प्रेसर हुनेले अलिकति घिउ, चिनी, उखुको रस मिसाउनुपर्छ।
प्रेसर नहुनेलाई
चाहिँ? प्रेसर नहुनेलाई त अब त्यो ठिक्क छ नि, त्यो नर्मल। यस्तो हुन्छ। यस्तो दबाई औषधि त नि, म उता हाइलाइटमा, लाइटमा नगएर मात्रै हो, नपुगेर।
हाइलाइट नभएर है बुवा?
नभएदेखि नि, साँच्चै भनौँ भने भेट्दैन उस्तै। दबाई औषधिको लागि त नि आयुर्वेदिकमा त
राजा, राजा बुवा, राजा, दबाई औषधिको लागि त किङ अफ आयुर्वेदा हो नि।
सङ्गीताले त पहिल्यै मलाई 6 वर्ष कति फिकल हुँदा उहिले डक्टर त्यहाँ हस्पिटल हुँदा नि, त्यहाँ बोलाएको, मलाई त गएन नि, म जान्न।
उहिले कति वर्ष? त्यहाँ च्याम्बर खोलेर बस्नु भनेर।
अहिलेको लेटेस्ट रिसर्च चाहिँ के भन्छ?
आयुर्वेदिक सेन्टर खोल्नु भनेर बोलाएको।
गुर्जो बाहेक चाहिँ अरू चाहिँ के खानुपर्छ?
हँ?
गुर्जो बाहेक अरू चाहिँ के खानुपर्छ?
गुर्जो बाहेक चाहिँ के छ भने नि, गुर्जो भयो, यो आँपको बोक्रा, त्यस्तै भन्नु पऱ्यो होइन त। आँपको बोक्रा भयो, गुर्जो भयो, अनि यो के भन्छ भने, अमलाको रस खायो है, यस्तो चिजहरूबाट पनि कोभिडबाट जोगिन्छ।
बाँचिनु सक्छ कि?
हँ? पाती त एक नम्बर भइगयो नि। पातीको त थाइरोइडको बिमार पनि जाती हुन्छ, घाँटी दुखेको पनि हुन्छ, तर यहाँ कसैले उयो गर्दैन कि। त्यो हस्पिटलकोमा चाहिँ केमिकल मिसाएको हुन्छ, हाम्रोमा हुँदैन एक सफा, तर 2 वर्ष उता मात्रै भेट्छ। यहाँ चाहिँ के गर्छ भने ठ्याक्कै मृग, केही मृगलाई गोली तानेर ठ्याङ्गै लगाएर मरिजानुपर्छ भन्छ नि। हस्पिटलको दबाई चाहिँ ठ्याक्कै लगाएर जहाँ बिमार छ त्यहाँ त्यो चोटचाट हुन्छ, तर अरूमा त्यसले इन्फेक्सन हुन्छ नि त। अब आयुर्वेदको खायो भने 2.5-2 महिनादेखि उता मात्रै त्यसले काम गरेको हुन्छ। यस्तो हो नि त।
आयुर्वेदिकको चाहिँ अहिलेसम्म किन ननिक्लेको दबाई चाहिँ?
अब त्यो कसरी खोज्दैन?
कोभिडको एउटा नि।
होइन, यसो नि, त्यो ननिस्केको कारण भने मान्छेले सुविधा। टाउको दुख्यो, कुदेर गएर टेब्लेट खप्प खान्छ, 1-1.5 घन्टा
लु हेर्नु त, त्यो हान्नुलाई यत्तिकै भिड छ नि, आयुर्वेदिक छैन।
आयुर्वेदिक त त्यो अब मान्छेले कसरी जिउनुपर्छ, कसरी लङ एकदम लाइफको लागि के गर्नुपर्छ भन्ने कुरो सोच्दैन नि त। हो, अब हामी त, म त अब 81बाट नाघेँ। त्यस्तो कोभिड सोभिड केही भेट्नु होला छैन। नडराउने मदेखि चाहिँ नि।
डोज लाउनु भयो?
ए, त्यस्ता डोज।
इन्जेक्सन लाउनु भयो?
इन्जेक्सन त अब कोदाको हो, मकैको पिठो। त्यो कति खाइयो खाइयो नि अब।
उहिले भैँसीको दुध है बुवा?
भैँसीको दुध, दही, मही, घिउ त म आधी केजी एक्लै खान्थेँ।
मिटिङ सकेछ यिनीहरूको नि बुवा?
बाटै पर्छ, 6 माइल माथि।
6 माइल, 6 माइल पुग्नु पर्दैन, मेरो 6 माइलदेखि अलिकति
UK मतलब University
अलि तलै।
अलिकति तल रुप्देक जाने बाटो छ नि, Rupdek जाने बाटोमै पर्छ मेरो।
HULT। अहिले she has come back to Shillong because of COVID cases
ए
अदम पुल भन्ने छ कि त्यहाँ रेखोलामा
rise भयो नि। You been to UK?
Shiv मन्दिरबाट हामीले छोडेको कति वर्ष भयो?
Have you been to UK?
6 वर्ष।
Shiv मन्दिर
I never been, but my brother lived in there.
5-6 वर्ष भयो
6
अब हो र।
My brother lived in London.
वर्ष हो नि हौ नभेटेको। होइन,
हजुर, होइन, म बिचमा पनि आएको थिएँ, म उता पनि आएको थिएँ त अन्त।
Will be coming on the 6th.
म ठ्याक्कै अनुहार ठ्याक्कै भेटघाट भएपछि थाहा छ कि, तर
बुवासँग नभेटेको चाहिँ धेरै भएको थियो।
He was in army, now he retired,
अब फुमैरहँदैन क्या टाढा
हजुर,
and now he's still working over there.
त्यतिखेर तपाईँको दारी थियो कि थिएन?
लन्डनको एउटा म्युजियममा।
थियो दारी थियो,
कपाल चाहिँ थिएन, कपाल पालेको थिएन नि यस्तो।
एकजना मात्रै हो।
पालेको थिएन।
उज्जवल चाहिँ हाम्रो
हो, त्यही त हो।
ब्रदर, भाउजू अनि सानो छोरी त, दाजुको सानो छोरी
सिक्किमको ब्रदर।
बस्यो भने त आज
होइन, म फर्किदिएँ, यो बाटो हिँड्थेँ नि कि।
उसको सिलगढीमै छ नि बुवा फ्ल्याट पर, चेकपोस्टको त्यहाँ छ नि उसको घर।
लन्डनमै। अनि एउटा लन्डन।
कहाँनिर?
चेकपोस्टको भित्रपट्टि हो मेरो चाहिँ,
अनि
ए
त्यहाँ बङ्गला बजार भन्ने छ कि, आउनुहोस् न उहाँ भित्र आएकै छैन नि।
चाहिँ सिक्किममा
कहिले चाहिँ आउँछु भनेको छ हाउडेमा?
मेरो दाजुको सानो छोरी चाहिँ इन्टर्नसिपको लागि चाहिँ दिल्लीमा
आउनु चाहिँ कहिले भनेको छ?
मैले त एनी टाइम welcome भनेर कति खेप भनेको।
6 मन्थ्सको लागि इन्टर्नसिप
आउनु पर्ने छ उज्जवल भएको बेलामा।
अँ
बिर्सिहाल्यो।
इन्टर्नसिपको लागि चाहिँ दिल्ली नै रहेछ।
अँ
म मान्छे ठ्याक्कै चिन्छु कि, तर फोन को कहाँ हो भन्ने पनि अहिले चाहिँ मलाई याद आयो।
र त्यहाँ घरमा इन्टर्नसिप हुन्छ अनि
त्यो तपाईँले दारी त्यो केस त पालेको थियो नि,
सिक्किमको उज्जवल चाहिँ हाम्रो भाइ चाहिँ पहिले चाहिँ यस्तो कपाल थिएन, अहिले चाहिँ पालेर अर्कै उसको लुक्स चाहिँ चेन्ज भएको छ कपाल पालेर, तर राम्रो देखिरहेछ।
अब एकपल्ट थाहा भयो। के नाम चाहिँ तपाईँको?
मेरो उज्जवल।
हो,
In fact, she also, when I've gone to London, then she also helped me out, no?
ल ल, भेटघाट हो, भेटघाट
Because you need a local chap who
हजुर
हुन्छ हो, भेटघाट त हो है।
take care of initially, होइन,
हजुर,
बाँची पर्खिरहेको हुन्छ।
उसले पुरा मद्दत गर्यो। अनि उसको छोराछोरी पनि लन्डनमै छ।
तपाईँको हात भाँचेको थियो नि?
You
बसेर बात मार्नु नि।
त्यतिखेर यहाँ होइन,
They are
अँ,
यहाँ त्यतिखेर आउनुभयो नि है,
she is a citizen of
म आएको थिएँ त्यति बेला।
तर त्यतिखेर मैले याद गरिरहेको त्यो एक्सिडेन्ट परेको बेला।
where? Me? I was there for about
हजुर हजुर, म आएको थिएँ।
You lived in London, how long you been there?
No, I was there for about 10-12 days.
के गरेको होला है तपाईँले चाहिँ?
राम्रो राम्रो लाग्यो जग्गा त राम्रो छ।
त्यसले बनाएको थियो ल,
First over London and Netherlands कि
म त बनाउँदिनँ, हामी त रिल्स
यसरी खिच्दैन भनेर उसलाई सोधेको नि।
I was in South Africa,
गर्दा रिल्स, हामी दुईजना त रिल्स।
reels. ए
but I never had chance to visit my brother over there.
बसेर बात मार्नु नि उभिएर।
अनि I was director United
ठिकै छ त, अनि उभिएर त राम्रो exercise हुन्छ, बस्दा बस्दा है।
अँ, कति बस्नु भन्नु नि।
Vacations everything when I was in South Africa कि।
हजुर।
यसले चिन्यो
अन्त अनफर्चुनेटली
चिने, चिन्छु, अधरालाई पनि म चिन्छु।
मुनुले, ऊ पनि चिन्छ, ऊ त झन् किनेर ख्याकी
our company was bankrupt. Just one year मै त्यसले
सिक्किमको हो।
ख्याकी।
गर्दा I have to came back होइन। यदि म कन्टिन्युस हुने भए चाहिँ definitely one of
है बुनु।
Yeah.
my leave चाहिँ I want to go and visit भन्ने सोचेको थिएँ कि।
सिक्किमे जनताहरू।
अनि इभन टु USA also भाउजूको
अँ
अहिलेको जमानामा त नगर्नु पनि,
10 इयर हुन्छ नि
10 years.
किन घुँडा फटाउनु मतलब छैन।
त्यसले पनि it helps a lot.
अँ
Yeah, of course.
मान्छेको नि बिहा गर्यो भने 10 पिर,
अब how old are you now?
Guess.
बिहा गरेन भने एक लिन।
No.
तपाईँको छोराछोरी भयो भने चाहिँ कहाँ गयो
I'm
58?
बुढीले कता गयो, तपाईँ यसरी आएर ढुक्कले यहाँ बस्न सक्नुहुन्छ र?
And you guess how old I am?
अँ, सक्दैन।
अघि माथिबाट अरे यहाँ भात चिसो भइसक्यो भने कहाँ गयो तिमी,
58, 59. Oh,
अँ
झट्टै आउनु पऱ्यो, नजिक साथीहरूलाई गफ गफ गरेर कहाँ
nah. The these guys are from the same generation.
Same age.
जान्छ?
Huh?
Same age.
मानिसको एकचोटि हो नि सन्तान चाहिन्छ, भोलि पर्सि सन्तान मासिन्छ भन्छ नि, यो कुरा चाहिँ
62 को म। And you are 63.
Same generation, correct.
झुटो हो।
अन्त
Because that time also, like I remember there were
हाम्रोमा के छ भने एकजना प्रधान ऊ चाहिँ तपाईँको Nepali 16 सालमा चाहिँ graduate BA pass गरेको भनेपछि कहिलेको जमाना भन्नुहोस्,
हाम्रो cousins I have some cousins and all that. They were first educated house, Assam, remember that?
अँ
I can't remember.
Nepali 16 साल, 2016 साल त्यस्तो मान्छेलाई बिहा गरौँ भने ऊ
But then that time one of my cousin also was, he got shot.
Shot dead or
चाहिँ के अरे इलाम जिल्लामा पहिलो पढ्नमा ग्राजुएटवाला है।
Shot dead, shot dead. Remember 87 ma.
उसलाई कोलम्बोबाट, अमेरिकाबाट,
86 मा I was in Singapore that time.
Oh yeah.
बाहिरबाट कति मान्छे आयो लिन, ऊ गएन।
Yeah.
काठमाडौँबाट कतिजना जागिर दिन गयो, आयो है गएन।
I also studied in Gulbahar for some time.
म चाहिँ जनताको सेवा गर्नुमा छु, स्कुल बाटो पानी।
हजुर।
मेरो दिदी my sister is also 70 citizen there.
अनि तपाईँको छोराछोरी छैन भोलि पर्सि के गर्छ, अब कसो गर्छ, कसरी बाँच्ने, के गर्ने भन्दाखेरि
I
70s, 80s मा होला हो।
किन छैन?
के हो?
मेरा 3जना छोराछोरी, 3टा छोराछोरी छन्, 3वटा बिहा गरेको छु भने स्कुल बाटो पानीको लागि चाहिँ मरिहत्ते।
Early 70s.
अँ
उसले कसैको तलब पैसा पनि खाएन, केही गरेन।
त्यही त अहिले के भयो भयो।
25 वर्ष प्रधान गाउँ जिल्लामा काम गर्यो कि, त्यति गरेर पनि उसले चाहिँ अब गाउँमा चाहिँ अब तपाईँ बिमारी हुनुभयो, यहाँ चिन्जान छ
It's just pharma कम्पनीजहरूको
I most of people it's
र सिलगढीमा गान्तोकमा उसले उहाँबाट सुन्यो भने तपाईँको नाममा पैसा पठाउँछ,
How many shares medicine?
त्यो पनि हो।
कति पैसा पठाउँछ, दुःख सुख के छ कसो छ, त्यसको लागि उसले पैसा पठाउँछ, त्यो पैसा निकाल्नु।
अन्त त्यो पनि पछि it's a big, जस्तो तपाईँले भनेको होइन, it's a big name. बिहान गयो भने बेलुका Only pharma.
त्यसो गर्दा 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 पछि शक्ति सम्पन्न बनाएर अनि त्यो
त्यहाँदेखि millions of
अहिले market गरेर छ कि
pressure थियो कि त्यसमा चाहिँ अलिकति उमेरमै
मेरो भयो।
त्यो भ्याक्सिनेसनमै हेर्दा नै
त्यस्तै भयो होला हौ 60 cross गरेको थियो होला।
then medication.
Pharma. म बिहानै गएँ।
त्यतिखेर चाहिँ अब एकजना घरमा गफ गरेर लु आज चाहिँ तेरो म भेसी खाउँ गफसफ गऱ्यो अरे।
Like they say, 4 बजी मेडिसिन After 1980, after 1980मा केही मेडिसिन पनि मतलब they are not manufactured, मतलब nothing new.
अनि खाएर यसो बाहिर निस्किँदाखेरि अब ठ्याक्क दोहोरीमा मरेको। कस्तो हो त है? मरण भनेको मान्छेको त्यो लडिरहनु दुनियाँभर कि त्यसरी जस्तै एउटा कोभिडको कुरा आयो यहाँभित्र अहिले।
What they have manufactured is only up to 1980. मतलब अहिले के जस्तो टाइम बढ्दै गयो, मान्छेहरूको बढ्दै नि।
कोभिड भनेको त एउटा भाइरस रोग न हो, त्यो रोगले आएर ठ्याक्कै गाँदैन नि तपाईँहरू।
हजुर।
They are not, they are making only 19 जुन चाहिँ मेडिसिन इन्भेन्ट गरेको, only that only they are producing
त्यो चाहिँ के हो भने तपाईँ हाम्रो ठिक्क जो जो मिलेको छ त्यसले भेट्ने हो, नभए त्यो भित्र मरिँदा पनि हामीलाई भेट्दैन, भेट्छ त।
Only AIDS came, एड्सको लागि भयो,
जसले खान्छ मान्छे त्यही हो।
हो, त्यस्तो हो कि त्यही कुरा गरेको नि त्यहाँनिर।
त्योभन्दा उपरान्त त अरू केही भएन। जस्तै अब इबोला भयो, इबोलाको चाहिँ रेडी फर्स्ट मेडिकेसन बनाउनै सकेन होइन, इबोलाको पनि अब मरिहाल्छ, नो क्योर।
नडराउँदा हुन्छ, तर अलिकति अहिले चाहिँ के आयो भने अलिकति त्यो फिभरबाट अलिकति हामी बच्यौँ। पहिला चाहिँ झाडा पखाला बान्ता यस्ता खालको चाहिँ रोग व्याधले मान्छे मर्थ्यो नि त, मैला धैला भएर।
क्योरको लागि चाहिँ लङ टर्म हेल्थको लागि चाहिँ तपाईँले यो बिजनेस गरेको हो कि भनेर चाहिँ।
भएछ दादा,
दामी।
हाम्रो दादा चाहिँ आज घर आउनुभएको छ, खाना खानु हुँदैछ। यहाँ
दामी छ।
आलुको चरचरे, दाल, रोटी, अचार नि। दामी भएछ दादा।
दामी।
हस् त, आजको चाहिँ मेरो प्रोग्राम यति नै हो। आँखा पनि पुरा दुखेछ चिसोले कि, अघि बाहिर गएको थिएँ नि त, पुरा हावा छ, चिसो एकदमै धेरै छ अहिले त। हिल्सको भन्दा चिसो हुन्छ सिलगढीमा चाहिँ, एकदमै तिखो खालको चिसो हुन्छ नि त, पुरा चिसो हुन्छ। अनि हिउँ परेको छ माथितिर, त्यही भएर चाहिँ यहाँ चाहिँ चिसो छ पुरा, आज घाम पनि लागेन। अनि चाहिँ अब आजको चाहिँ मेरो भिडियो यति नै, फेरि अर्को भिडियो लिएर आउने नै छु छिट्टै यहाँहरू समक्ष। मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you.